दर्शकवृन्द नमस्कार। आइएमई मिडिया नेपालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म छु निशा राई। दर्शकवृन्द, सधैँ आज पनि यहाँहरूमाझ एउटा महत्त्वपूर्ण भिडियो सामग्री लिएर उपस्थित भएकी छु। र दर्शकवृन्द, भर्खरै मात्र केही दिन यताबाट उत्तर कोरियाली सर्वोच्च नेता किम जोङको धेरै नै चर्चा परिचर्चा भइरहेको छ। र आज चाहिँ म किम जोङको अकल्पनीय भव्य र विलासी जीवन र किम जोङसँग भएका प्रोपर्टी र कति सम्पत्ति छन् जस्ता विषयमा यहाँहरूसँग केही कुराकानी गर्न लागेको छु। उत्तर कोरियाली नेता किम जोङ बेला बेलामा रहस्यमय तरिकाले हराउने र रहस्यमय तरिकाले सार्वजनिक हुने गर्दछ र यसपटक पनि 20 दिनसम्म गुमनाम रहेर 20 दिन पश्चात सार्वजनिक भए लगत्तै 24 घण्टाभित्रै दक्षिण कोरिया र उत्तर कोरियाबीच गोली हानाहान भएको थियो र यो किमको रहस्यमय षड्यन्त्र हो भन्ने सबैले अड्कलबाजी गरिरहेका छन्। किन के कारणले किमले दक्षिण कोरियालाई गोली हान्यो भन्ने बारे कसैले पत्ता लगाउन सकेको छैन। 36 वर्षीय उत्तर कोरियाली नेता किम जोङ यति शक्तिशाली छन् जो उत्तर कोरियासँग अनेक खतरनाक आणविक बम, खतरनाक जेट जस्ता थुप्रै शक्तिशाली हात हतियार छ। उत्तर कोरियासँग अमेरिका पनि टक्कर लिन सक्दैन। दोस्रो विश्वयुद्ध पश्चात एक आपसमा छुटिएका उत्तर र दक्षिण कोरियाबीच एक आपसमा दुश्मनी रहेकोले बेला बेला बम हानाहान आक्रमण हुने गर्दछ। दर्शकवृन्द, आज म यहाँहरू समक्ष उत्तर कोरियाली सर्वोच्च नेता किम जोङको अकल्पनीय विलासी जीवन र किम जोङसँग भएको प्रोपर्टी, धन सम्पत्ति जस्ता विषयमा यहाँहरूलाई पूर्ण जानकारी दिन चाहन्छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र यो आजको भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ र मन परेमा धेरैभन्दा धेरै लाइक, कमेन्ट अनि सेयर गर्न भने नभुल्नुहोला। उत्तर कोरियाको शासक किम जोङ उनको विषयमा अहिले चर्चा चुलिएको छ। लामो समयसम्म सार्वजनिक रूपमा नदेखिएको किमको स्वास्थ्य अवस्था गम्भीर भएकोदेखि मृत्यु भएकोसम्म दावी गर्दै समाचारहरू आए। यद्यपि यी सबै भ्रमहरूलाई चिर्दै किम सार्वजनिक रूपमा देखिएका छन्। किम आफ्नो रहस्यमय जीवनशैलीसँग विलासी जीवनशैलीको कारण पनि बेला बेला चर्चामा रहिरहन्छ। किम जोङ उनले आफ्नो जीवनमा शानको लागि सबै सीमा पार गरेको दावी गरिन्छ। किमसँग बमबाट सुरक्षित रहने भवन, निजी जेट, लाखौं मूल्यका घडीहरू, महँगा कार र याटहरू, आफ्नै निजी टापुका साथै 2000 युवतीको टिम प्लेजर स्क्वाड पनि छ। यी युवतीको टिमले उनलाई मनोरञ्जन दिने काम गर्छन् त युरोपको एक न्युज वेबसाइटले आरोप लगाएको छ कि उत्तर कोरियाली जनताबाट कमाएको पैसा किमले आफ्नो मोजमस्तीमा उडाउँछन्। पछिल्लो केही दिनदेखि अमेरिकीहरूले पनि उनी आफ्नो विलासी ट्रेनमा वानसेन द्वीप गएका विश्वास गरेका थिए। बेलायती अखबार द सनले प्रकाशित गरेको एक रिपोर्ट अनुसार किम जोङ उन 5 अर्ब डलरको सम्पत्तिको मालिक हुन्, जबकि उत्तर कोरियाको 60% जनता अर्थात् 2 करोड 60 लाख नागरिक गरिबीको रेखामुनि छन्। यहाँसम्म कि उत्तर कोरियाको हरेक नागरिकले दुई पटक खाना खान समेत सक्दैनन्। किम जोङ उनले यस्ता भवन र बङ्गलाहरू बनाएका छन् जुन भवनले परमाणु आक्रमणलाई पनि सहन गर्न सक्छन्। पुरै उत्तर कोरियामा किमको यस्ता 17वटा घर छन्, सबैको बारेमा विश्वलाई थाहा पनि छैन। वानसेन द्वीपमा त किमको 500 मिटरको एयर स्ट्रिप पनि छ। उत्तर कोरियाको राजधानी प्योङयाङमा उनको मुख्य घर छ, जसलाई सेन्ट्रल लग्जरी मेन्सन भनिन्छ। यो भवनले परमाणु आक्रमणलाई पनि सहन गर्न सक्छ। यसको चारैतिर जडान गरिएको फेन्सिङमा बिजुलीको करेन्ट दौडिन्छ।
यसका अलावा उनको घरको सुरक्षाको लागि कैयौं स्तरमा सेना परिचालन गरिएको छ। यहाँसम्म कि घरको चारैतिर बारुदी सुरुङ लगाइएको छ। वानसेन द्वीपमा किम जोङ उनको मुख्यालयमा फुटबल स्टेडियम बनाएको छ। Recreation centre, shooting range, yacht, berth, theatre, basketball court आदि पनि छन्। यहाँ उनको घर र समुद्र किनारको सुरक्षाको लागि समुद्रमा हार्बर प्रोटेक्सन ब्लकहरू जडान गरिएका छन्। किम जोङ उनलाई बास्केटबलको निकै सोख छ। एनबिएका महान खेलाडी डेनिस रडम्यानले द सनलाई बताएअनुसार उनी 2013मा वानसेन द्वीप गएका थिए। उनलाई किम जोङ उनले पाहुनाको रूपमा बोलाएका थिए। रडम्यानका अनुसार वानसेन निकै सुन्दर टापु छ। किम जोङ उनको चारैतिर सधैँ 50 देखि 60 जना तैनात सेक्युरिटीहरू हुन्छन्। यी मानिसहरू ककटेल पिउँछन् र किम जोङ उनको कुरामा हाँस्छन्। रडम्यानका अनुसार त्यहाँ जे पनि छन् ती संसारको उत्कृष्ट चिजहरू छन्। किम जोङ उनको निजी जेट, याट, कारहरू र अन्य प्रकारका गाडीहरू सबै बख्तरबन्द छन्। किमसँग एउटा विलासी याट पनि छ। यसको मूल्य झन्डै 9 करोड पर्छ। यसलाई बेलायती कम्पनी प्रिन्सेस याटले बनाएको हो। यो याट 95 फिट लामो छ। किमसँग आफ्नो निजी जेट छ जुन रुसी IL-65 jet liner हो। यसको मूल्य करोडौं पर्छ। यसको नाम एयरफोर्स उन हो। कैयौं पटक त किम जोङ यसको ककपिटमा पनि बस्छन्, जबकि किमसँग विमान उडाउने कुनै सर्टिफिकेट नभएको मानिन्छ। किम जोङ उनभन्दा पहिले उत्तर कोरियाको शासकहरूलाई आफ्नो ट्रेनमा यात्रा गर्न एकदमै अप्ठ्यारो पर्थ्यो। यो ट्रेन पनि बख्तरबन्द छ। यो ट्रेनमा सबै किम जोङको बख्तरबन्द मार्सिडिज कार पनि हुन्छ। यो ट्रेनमा 90 डिब्बा छन् जो जरुरतको हिसाबले जोडिन्छन्। यो ट्रेनमा कैयौं कोठा र कन्फ्रेन्स रुम छन्। यो ट्रेनमा धेरैजसो कम उमेरका जवान सुन्दर महिलाहरू काम गर्छन्। लेडी कन्डक्टरहरूको छनौट किम स्वयं आफैले गर्छन्। यी महिलाहरू उनको प्लेजर स्क्वाडका हिस्सा हुन्छन्। प्लेजर स्क्वाडमा 2000 भन्दा धेरै महिलाहरू भएको बताइन्छ। यी महिलाहरूलाई किम जोङ उन र उनको अधिकारीहरूलाई खुसी राख्नको लागि ठूलो रकम पारिश्रमिक दिइन्छ। किम जोङ उनसँग एउटा Mercedes Maybach Pullman guard limousine छ। किमसँग यस्ता महँगा 100वटा युरोपियन कार छ। किम जोङसँग एउटा गोप्य विलासी हरम यानि कि गोप्य पत्नी रखेल र दासीहरू बस्ने स्थान भएको पनि बताइन्छ। यसको लागि किम जोङ उनले 2016मा चीनबाट 40 करोडको उत्तेजक वस्त्रहरू मगाएका थिए ताकि उनको हरममा बस्ने युवतीहरूले यो कपडा लगाउन सकुन्। किममाथि कैयौं अन्तर्राष्ट्रिय प्रतिबन्ध छन् ताकि उनी विलासी वस्तुहरूको आयात गर्न नसकुन्। तर यसको बावजुद किमले 2017मा मदिरा, सङ्गीतका उपकरणहरू, महँगा घडीहरू र एक समुद्री जहाजका लागि 493 मिलियन पाउन्ड खर्च गरेका थिए। किमसँग एक IWC Portofino Swiss घडी छ। यसको मूल्य 10,000 पाउन्ड पर्छ। गत वर्ष एक मिसाइल परीक्षणको क्रममा किमले यो घडी लगाएको फोटोमा देखिएको थियो। किम जोङ उनलाई खाने सोख धेरै छ।
उनलाई फ्राई ग्रास, लोबस्टर र केभियार मनपर्छ। अन्तर्राष्ट्रिय यात्रामा उनी आफ्ना कुकलाई साथमा लिएर जान्छन्। उनी हरेक वर्ष मदिरामा मात्र 21 मिलियन पाउन्ड खर्च गर्छन्। यसका अलावा उनलाई स्की रिसोर्ट निकै मनपर्छ। किमले कैयौँ स्की रिसोर्ट बनाएका छन् ताकि पर्यटनले बढुवा पाउन सकोस्। किम जोङ उनलाई हेनेसी ब्रान्डको मदिरा मनपर्छ, जसको एक बोतलको मूल्य 1900 पाउन्ड यानि कि नेपाली 2.25 लाख नेपाली पर्छ। किमले फ्रान्सको इभ सेन्ट लरेन कम्पनीको डिजाइनर चुरोट पिउँछन्। यो चुरोटको एक प्याकेटको मूल्य 31 पाउन्ड यानि कि 4,500 नेपाली रुपियाँ पर्न जान्छ।